ड्राइभिङ लाइसेन्स रिन्यू गर्दै हुनुहुन्छ? वेट वेट वेट, हजुरहरू सही ठाउँमा आउनुभएको छ। र आज चाहिँ म हजुरहरूलाई ड्राइभिङ लाइसेन्स रिन्यू गर्नका लागि के के चाहिन्छ, कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ, कस्ट हजुरहरूलाई कति लाग्छ र हजुरहरू अनलाइन गर्न चाहनुहुन्छ कि या अन the spot यानि कि आफै गएर रिन्यू गर्न चाहनुहुन्छ र कुन बेस्ट हुन्छ, यो सब अन्तिमसम्म भन्नेछु। नमस्कार सबैजनालाई, मेरो नाम हो दिलीप र मेरो ब्लगको नाम हो प्रोटेक्टर ब्लग्स। यो भिडियोमा हजुरहरूलाई मैले लाइसेन्स रिन्यू सम्बन्धी सब जानकारी दिनेछु, त्यसैले अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर गरेर साथ दिन चाहिँ नबिर्सिनुहोला भन्दै हाम्रो भिडियो अगाडितर्फ बढाउँ है त। अहिले चाहिँ म पोखरा लेक साइडमा छु, यानि कि नारेश्वरमा छु। यो ठाउँबाट नारेश्वर, जरेबहर, जिरो, सिजना चोक।
फिलहाल चाहिँ म ठ्याक्क आकाशे पुल सिजन चोकमा आएको छु है। अब यहाँबाट पनि हामी सिधै जानुपर्छ है। सिधै हजुरहरू पृथ्वी चोकसम्म जानुहोस्, त्यहाँबाट अझै उतै जानुपर्छ। जतासुकै भिड भइरहेको छ है। यही बाटो हो। यदि हजुर पृथ्वी चोक यातायात आउनुभएको छैन भने यो ट्रायल दिनेदेखि लिएर हजुरहरूले बिलबुक रिन्यू गर्ने सब यतै हुन्छ है। अब हजुरहरूले पहिला यहाँ आउनुभन्दा पहिला ठ्याक्कै यहाँ जेब्रा क्रसिङ छ, यता पोखरा हङकङ बजार भनेर छ होइन। अब पोखरा हङकङ बजारबाट छिर्ने होइन कि अलि तल गएर छिर्नुपर्छ है। पश्चिमाञ्चल सामुदायिक हस्पिटल है, अस्पताल। ल ठ्याक्कै यहाँ माछा राजु फिस हाउस, ठ्याक्कै यहाँबाट चाहिँ हामी भित्र छिरिन्छ। अब यो चाहिँ हस्पिटल भयो। अब हेरौँ मैले कहाँबाट हामी चाहिँ यो लाइनमा जानुपर्छ, अब कुन कुन नम्बरमा गइन्छ है, त्यो पनि म हजुरहरूलाई जानकारी दिनेछु। सर र अब बरु पहिला चाहिँ बाइक स्कुटर राख्ने ठाउँ खोज्नु पर्यो, गएर लाइन नि दह्रो बस्नुपर्छ है। त्यसैले अब यो साइडमा चाहिँ हजुरहरूले यातायातको मतलब लाइसेन्स दिने है, कारको यता उता बाइकको। यो साइडतिर चाहिँ बिलबुकहरू रिन्यू गर्ने, हजुरले एक्सचेन्जहरू गर्दाखेरि होस् या नयाँ बाइकहरू लिँदा होस्, नयाँ बिलबुक बनाउनेदेखि लिएर बिलबुक रिन्यू गर्ने सबै यसमा हुन्छ। ल यहाँ खाली थियो, अब अर्को एट्र्याक हानिदिइहाल्नु भयो होइन। म चाहिँ छिर्ने चाहिँ कता। फाइनल्ली मेरो स्कुटर र हेलमेट चाहिँ यहीँ राखेर म चाहिँ अब लाग्छु हजुरहरूलाई देखाउन है। हाम्रो चाहिँ यो साइडतिर चाहिँ यो साइड जुन देख्नुभएको छ होइन, यहाँ चाहिँ हजुरहरूले बिलबुकहरू रिन्यू गर्ने होइन। यो साइडमा चाहिँ के भन्छ इन्सुरेन्सहरूको धेरै होइन। र हजुरहरूलाई बिलबुकहरू रिन्यू गर्न त्यो लाइन यताउति बस्न झ्याउला भने नि त्यहाँ लेखापाल या समथिङ समथिङ को को हुन्छन् है, उहाँहरूलाई लगभग एक्स्ट्रा 500 रुपियाँ दियो भने उहाँहरूले टक्क बनाएर राखिदिनुहुन्छ। त्यसरी पनि काम गराउन सक्नुहुन्छ यदि टाइम छैन भने र 500 रुपियाँ दिन कुनै अप्ठ्यारो पर्दैन भने, नत्र चाहिँ आफै गराउँदा फाइदा। र यो साइडमा चाहिँ हजुरको कारको ट्रायल हुन्छ होइन। मैले पनि कारको त्यहीँ लगभग आजभन्दा एक वर्ष अगाडि कारको त्यहीँ दिएको थिएँ। अब कारको ट्रायल त दिएँ, अब अझै रिन्यू गर्ने बेला पनि भइसक्यो एक वर्ष भएर है। तर के गर्ने, तर अझ ओरिजिनल चाहिँ आएको छैन होइन, त्यही पनि रिन्यू त गर्नु पर्यो। हामी चाहिँ यहाँबाट टक्क इन्ट्री हानिन्छ यसरी। तर अब लाइन चाहिँ दह्रो बस्नुपर्छ होइन। अब कुन कुन लाइन कहाँ कहाँ बस्नुपर्छ त्यो हेर्दै जाउँ। सरल लाएर यातायात व्यवस्था कार्यालय यो साइडमा चाहिँ स्कुटरको चाहिँ, यता चाहिँ कारको। ओके, यहाँ चाहिँ अब के के चाहिन्छ होइन। र फर्स्टमा चाहिँ म सायद यसैमा जानुपर्छ होला, लाइसेन्स नवीकरण गर्ने ठाउँ। र यो सम्बन्धी अरू के के चाहिन्छ हजुरहरूले पनि मलाई यो भिडियो आएपछि हेरेपछि भन्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ है। र हजुरहरूले यहाँ पनि देख्न सक्नुहुन्छ कति वर्षमा के के रिन्यू सिन्यू गर्ने होइन, कति चार्ज लाग्छ सबै। ओके, 11 नम्बरमा चाहिँ म पहिला आएछु है यहाँ रिन्यू गर्नको लागि। हेरौँ ब्रदर, यो मेरो रिन्यू पनि गर्नु थियो, नयाँ आयो कि आएन भनेर कता सोध्ने मैले?
नयाँ आएको त 18मा जाने।
18मा
तपाईँ यो चाहिँ रिन्यू गर्ने हो भने यसको पुरानो स्मार्ट लाइसेन्स आउँछ ए को।
ए को?
त्यो त फेरि कता छैन कि मसँग।
लिएर आउनु त्यो लिएर आउनु
त्यो हराएर छ भने
हराएर चाहिँ पुलिसमा जाने, रिपोर्ट लिएर आउने है,
त्यो पुरानो ऊ भएर छ नि, नत्र पाइँदैन।
नत्र पाउँदैन।
अब यसको चाहिँ के गरिन्छ त यो?
यसलाई त तपाईँको यसको लाइसेन्स आएको छैन होइन, पुरानो त रिन्यू गर्दा बेस्ट हुन्छ त्यो भएर है।
अनि यो अहिले पाइँदैन मैले रिन्यू गर्न?
हजुर पाउनु, डकुमेन्टै पुरा हुनु पऱ्यो। तपाईँको त्यो त बिलको मात्रै हो होइन, तपाईँको चाहिँ पुरानो लाइसेन्स ल्याएर त्यो इराबी सँगै गर्नु पऱ्यो। तपाईँको यो लाइसेन्स होइन, यो तपाईँको एउटा यो बिलको सट्टामा दिएको है, कार्ड मात्रै
अनि फेरि भनेपछि मेरो फेरि नयाँ लाइसेन्स नै आएको छैन।
आएको छैन, त्यही त त्यो भएर त्यो एको ल्याउनु भयो भने सँगै आउँछ।
यो 18मा गयो भने फेरि नयाँ पायो भने त पाइन्छ। कसो
अब कहाँ जाने सर यो लिएर?
पुरानो स्मार्ट कार्ड कहिले गर्नुभएको?
हजुर?
पुरानो एको लाइसेन्स कहिले थियो?
एको त 2019मा गरेको हो।
त्यसको बिल छ नि तपाईँसँग?
बिल भनेको कस्तो, त्यो एउटै कार्ड त थियो, अनि यो भएपछि त्यो नभए नि हुन्छ भन्ने जस्तो भयो।
जन्म 18मा जानु।
18मा लास्टमा यो भएर काम नहुँदो रहेछ क्या। ओके, आज चाहिँ म मेरो यो लाइसेन्सले काम गरेन, यानि कि यसको रिन्यू गर्ने बेला भयो र मलाई पहिला बाइकको लाइसेन्स अझै चाहिँदो रहेछ है। मेरो त बाइकको लाइसेन्स सायद हरायो या के भयो मलाई पनि एक्चुअल थाहा छैन। हेरौँ, अब बाइकको लाइसेन्स पहिला खोज्न जानु पऱ्यो, त्यो गरेपछि बल्ल रिन्यू गर्न मिल्छ अरे, नत्र फेरि त्यो बाइकको लाइसेन्स पाएन भने फेरि पुलिसमा गएर रिपोर्ट गरेर मेरो लाइसेन्स हरायो भनेर होइन। एक्चुअली मैले कहाँ राखेँ, एक दिन मैले निकालेको थिएँ, म आफै बिर्सेँ, अब त्यो खोज्नुपर्छ। हेरौँ, अब आज त यति काम गरेर म जाने भएँ र अर्को दिन आउँछु अब। ओके, अहिलेसम्म हजुरहरूले हेर्नुभएको छ भने हजुरलाई थाहा छ होला होइन, यहाँभन्दा अगाडिको भागमा चाहिँ म यहीँबाट फर्केको थिएँ, किनकि मसँग यो मात्रै थियो होइन, एउटा मात्रै थियो, जो पछि मैले कार ट्रायल दिएर यो के भन्छ यो एक्चुअल लाइसेन्स त होइन, त्यो मात्रै थियो र अर्को ओरिजिनल चाहिँ मसँग थिएन। एक्चुअली मैले हराएको सोचिरहेको थिएँ होइन, फेरि धेरै टाइम लगाएर खोज तलास गरेपछि मेरो ओरिजिनल जो कि पुरानो लाइसेन्स चाहिँ भेटियो। नभेटेको भए चाहिँ म पुलिसमा गएर के के समथिङ रिपोर्ट सिपोर्ट यताउति गराएर मेरो हरायो होइन, यो यति नम्बरको लाइसेन्स भनेर के गरेर आउनु पर्थ्यो भने, र यो ओरिजिनल भेटियो, अब भेटियो। त्यसैले अब चाहिँ म फेरि यहाँ आएर चाहिँ लाइन बस्नुपर्छ, सेम अस्तिकै प्रोसेस है। हेरौँ के हुन्छ, अब लाइनतिर बसौँ। यता त खासै लाइन रहन्छ लाइसेन्स नवीकरण गर्ने ठाउँमा चाहिँ। र मैले हजुरलाई रुल्सहरू चाहिँ हेरिसक्नु भयो होला होइन, के कति लाग्छ भनेर। 8 नम्बरमा
मेडिकल गरेर आएर रिन्यू गर्ने हो।
यता होइन होला कि 8 नम्बर जानु।
मेरो काम त म स्टुडेन्ट हो सर, कलेज हाबी आइरहेको छु, म पढ्न जानु पर्दैन।
भाइ तिमी आफ्नो एउटा लिमिटमा बस्नु पऱ्यो क्या, अरू कुरा केही नदिए दिने परिहाल्यो।
सर ल भयो चाहिँ मैले गल्ती मानेँ, ल मेरो लाइसेन्स दिनु नि त, म जान्छु।
हजुर सर,
लेखेर देऊ, त्यहाँ एउटा निवेदन देऊ लाइसेन्स फिर्ता पाऊँ भनेर।
सर बलराम सुनारको त्यो मेडिकल त भन्नुभयो, यहाँ कर कति लाउँछ यसको?
त्यही अहिले 13मा थाहा हुन्छ यसो कति लाग्छ भन्ने कुरा। खोइ
यसो हेरिदिनु न।
यसमा तपाईँको 5, 17 भनेपछि तपाईँको 4000 लाग्छ।
आमा,
एकचोटि त यति एउटा सोध्छु नि है
मेरो त्यहीँ छ के अरे, सोध न।
सर, सुन्नु न, यो मेरो चाहिँ लाइसेन्स फर्म भरेको यो 10-15 दिन अगाडि
हजुर अहिले पख 2 बजे पछाडि त्यहाँ हेरौँला है। अहिले म नभए 31 नम्बर झ्यालमा जानु त, 31बाट पनि समाधान हुन्छ, जानु त।
31।
8 नम्बर
8 नम्बर मेरो यो एकैचोटि हुन्छ कि कस्तो हुन्छ सर?
एकैचोटि हुन्छ, एरेबीसँगै आउँछ।
का हो र? ए ल हस्, thank you. 8 number रे, कतै फेरि लाइसेन्स पनि फल्ट हो कि भनेर भन्छ नि भन्ने डर लाग्ने हेर्छ, तर रियल जेन्युन तरिकाले दिएर निकालेको मैले, यताउति नगरिकन। 8 number, 8 number, 8 number, 8 number. Okay, अब 8 नम्बरमा गएर चाहिँ कति बेरसम्म लाइन लाउनु पर्ने हो एक्चुअली मलाई पनि थाहा छैन। हेरौँ अब 8, 12, 13 के के हुँदै जान्छ होइन। यो फर्स्टमा चाहिँ 8 नम्बर मेडिकल गर्ने ठाउँ रहेछ है। 8मा चाहिँ यस्तो घाममा आइएछ, आँखै नदेख्ला र फेरि टेन्सन होला। ल यहाँ चाहिँ यस्तो झ्याल नम्बर 8 भनेर मेडिकल गर्ने ठाउँ भनेर लेखेको छ। के के दिनुपर्छ?
म कतिमा जानु पर्यो सर?
फाइन न पो के बाखरे
तपाईँ 12मा जानु।
12 हजार।
के बाखरे रिपोर्ट के आयो?
सरजी चिन्नु भएन?
हाँ?
दिइसकेँ दिदी मैले।
15 रुपियाँ।
ए 15 रुपियाँ ल।
ए ऊ गर्नु के रे,
दिलीप होइन,
हजुर
म अलिकति त्यो औषधि उठ्छु। नरिवल पानी त्यहाँ पाइन्न, यहाँ पाइन्छ के रे?
12मा जानु।
पाइन्छ त्यहाँ कलेजो नै पाइन्छ।
12मा ल हस्, thank you दिलीप.
के नाम हो? पाइन्छ करे त्यहाँ कति भन्छ, 150 रुपियाँ पाइन्छ करे।
यो 2 नम्बर गएर आउनु।
ओके, म 12मा जानु पऱ्यो है। ल thank you. Okay ल, मैले झन् त पढ्न चाहिँ परेन कुनै, हेर्दै हिसाब पुस्तक देखेर हो क्या। त्यो चाहिँ मेडिकल रहेछ होइन, त्यहाँ मेडिकलमा चाहिँ त्यहाँ नम्बरहरू टाढैबाट पहिल्यै लगभग चिनिन्छ कि, त्यहाँ पछाडि पछाडि बाटो भएपछि पछाडि पछाडि हुँदै अरूले भन्दा भन्दै पनि हेरे पनि हुन्छ, त्यो हेरेपछि हजुरले देख्न सक्नुहुन्छ। अनि तर मैले चाहिँ भन्नु परेन है, सायद हजुरले देख्नुभयो होला। ओके, अब त्यसपछि चाहिँ म 12 नम्बरमा जानु पऱ्यो। ओके, 12मा गएर अब हेरौँ के कति दिनुपर्छ। सायद 12मा गएर समथिङ केही गर्नुपर्छ होला, अनि त्यहाँबाट 13मा गएर तिर्नुपर्छ होला है। अब त्यो हो कि या 12मा तिर्नुपर्छ, यहीँ नजिकै रहेछ त 12 पनि। ओके, 12 नम्बर, 12 अनि त्यहाँ 13। सायद 12मा केही गरेर फेरि 13मा तिर्नुपर्छ होला, हेरौँ है त। ल, के के दिनुपर्छ दाइ?
त्यो भ्लग बन्द गर्नु, तपाईँको भ्लग बन्द गर्नु है, त्यो क्यामेरा बन्द गर्नु है, फर्किनु नगर्नु है, क्यामेरा यता नफर्काउनु, फेरि उल्टो एउटाले बोलेर उहाँ 1000 दियो भने के भन्थ्यो, निवेदन लेखेर पठाइदिनु पऱ्यो, पऱ्यो फल्टो नि।
लाइसेन्स। ए ल, यो पनि होइन नि, कहाँ उता उता फर्काउने कुरै हुन्न नि त। त्यो त यस्तो हो, यो मेरो भ्लग भन्दा पनि
त्यो केटा कुरा हो।
होइन, मैले देखिसकेँ अघि म त्यसकै पछाडि थिएँ।
त्यो माइन्डसेट के हो भाइ, त्यही माइन्डसेटै कि सधैँभरि माइन्डसेटै त्यही छ कि।
त्यो दिमागमा अलिकति उ भएर क्या, भएर ऱ्याङ भएर। ए
त्यो मान्छेले भने कि लाग्छ भने भन्दाखेरि
मेरो भ्लग भन्दा पनि यहाँ यहाँ जानुपर्छ है भन्ने चाहिँ हुनुपर्छ कि मान्छेलाई थाहै छैन होइन।
ओके डेफिनेटली हो पऱ्यो।
त्यो हामीलाई भित्रको मतलब भएन नि त, बाहिरको त यहाँ यहाँ जानु 12 11 13, अब 13मा है, 13तिर होइन भने 13मा यो दुइटैको तिरिन्छ कि के हुन्छ यहाँ?
ल ल होइन, एउटा दियो हुन्छ, यो दियो नि भयो, यो दियो एरे बी एकै ठाउँ।
मतलब मेरो आउने बेला के हुन्छ, कारको र उसको दुइटैको आउँछ, रिन्यू हुन्छ।
हजुर हजुर, सँगै आउँछ, सँगै पेपरमा
अब यहाँ पछि चाहिँ हामी 13मा, यो चाहिँ इन्फर्मेसनवाला हो, कुनै यहाँवाला होइन, के के हुँदो रहेछ भन्नेवाला भिडियो हो नि त, त्यही भएर। र असली लाइसेन्स लिने चाहिँ फेरि 18 नम्बरमा रहेछ है। हामीले यो पेपर देखाउने हो।
पेपर र लाइसेन्स दुइटै देखाउने, अब म्यासेज आएको अनि लिन आउने। हजुरको 2000।
ए हाम्रो त यो मित्र बीको त फेरि अगाडि प्रोसेस भइरहेको थियो त, के हुन्छ त्यसको?
बीको भन्नाले बाहिर जाने भयो भने हो, इमर्जेन्सी एप्लाई गर्न पाइयो त छुट्टै केस हो, नत्र त एकैचोटि गरिदिनु भयो।
होइन, एक वर्ष भएको त्यो अर्को के कारको।
क्युआरवालाको, त्यो क्युआरवालाको केही हुँदैन एक वर्ष भयो।
ए
हजुर अलि अगाडि जानु, एबी भनेर आउँछ हजुरको।
यसमा चाहिँ एबी भनेर आउने भयो।
अब रिन्यू अनि टाइम पनि उयो हुन्छ, एउटै हुन्छ र एबी भनेर आउँछ।
ए मतलब उसमा थपिने मात्रै हो।
2000 लाग्यो
ए यहीँ हो नि त्यो पे गर्नु पऱ्यो, म बिर्सिरहेको।
ठिक छ,
ल 2000 है, भनेपछि मेरो दुइटै 2000मा दुइटैको भयो।
दुइटैको भयो।
अनि फेरि छुट्टा छुट्टै भएको भए चाहिँ 1500 लाग्थ्यो त उसको मात्रै,
अब 5 वर्षपछि बाइकको भएका, बाइकको मात्र भएका 1500, गाडीको लिएपछि त फेरि गाडीको मात्र भयो भने 2000।
अनि गाडीको मात्रै भयो भने कति लाग्छ? 2000 हो। ए मतलब यो लेखेको अनुसार हो।
अँ
अब त्यसमा अरू पनि थप्यो भने फेरि त्यही अनुसार हुन्छ कि हुन्छ?
अब त्यो यस्तो हो, हजुरको अरू थपियो भने त्यो एक्सपायरी डेटमा रिन्यू गर्न आउनु पऱ्यो, त्यति बेला सबैको हुन्छ।
ए त्यहाँ इको 2500 भने नि, अब मेरो बाइक गाडी र ई पनि छ भने के हुन्छ, 2500 तिर हुन्छ कि?
हजुर त्यो 25 छ भने 3000 लाग्छ होला है, म्याक्सिमम् लाग्यो 3000, मलाई पनि ट्याक्कै थाहा छैन, त्यति लाग्ला भन्नु धेरै लाग्दैन।
ए हो ल हस्, thank you. भनेपछि अब मैले यो पनि देखाउनु पऱ्यो, यो पनि नागरिक एपमा त्यो त एड गर्न मिल्छ होला नि होइन?
दुइटै लिएर हिँड्नु पऱ्यो। नागरिक एप चलाउनुहुन्छ? आफै नागरिक एप चलाउनुहुन्छ भने हजुर आफै अब भइहाल्छ अपडेट, यहाँ पैसा
अपडेट हुन्छ आफै, अपडेट हुन्छ आफै।
ए नागरिक एपमै हुन्छ।
तिरेपछि अपडेट भइहाल्छ। हजुर सबभन्दा बेस्ट अप्सन त्यही।
ल हस् हस्, thank you brother है। अनि पुलिसहरूले नि मान्छ नागरिक एप देखाएपछि?
नागरिक एप देखाएपछि झन् मान्छ नि, उनीहरूले मान्छु भनेको उनीहरूले भन्नु।
ल अब फाइनल्ली रिन्यू चाहिँ गरियो विथआउट फाइन 0% है। अब फाइन चाहिँ लागेन किनकि म 3 महिनाभन्दा भित्रै आएको थिएँ नि त। अब हजुरलाई कुन कुन डेटमा कसरी फाइन लाग्छ लाग्दैन म यो भिडियो बनाएर पनि हाल्नेछु होइन। अब हजुरलाई फोटो त खिचिरहेको देखाइसकेको छु होला। यसरी फाइनली हामी यसरी लाइसेन्स अब यो चाहिँ अब कति महिनामा आउँछ के आउँछ अब त्यो लिन आउने बेलामा पनि म हजुरलाई गराउने छु। बाँकी यो चाहिँ अनलाइनभन्दा अलिकति लाइन बस्नुपर्छ होइन। हजुरलाई अनलाइनमा चाहिँ के बेफाइदा हुन्छ भने मैले त्यो अनलाइन गर्न खोजेको अब त्यहाँ डक्टरको त्यो के I test खासै धेरै पनि हुँदैन नि त, जस्तै मेरो यहाँ हुँदै भएन होइन। तर अनलाइनमा प्रब्लम भनेको त्यो हो क्या, I test हजुरको आई टेस्टको लागि डक्टर यताउति के के भनेको छ नि त त्यहाँ अनलाइनमा देखाएको हुन्छ। त्यसको लागि कुन डक्टरलाई भेट्ने, कहाँ गएर भेट्ने, फेरि त्यसलाई अपलोड गर्ने, अनि फेरि फोन, अनि फेरि पे गर्ने होइन। यहाँ त ढ्याक्क क्यास लियो, यति लाइन कुर्न पर्छ, त्यस एक दिनमा त काम भइहाल्छ नि। तर मेरो एक दिन पनि लागेन होइन, अस्ति मेरो लाग्दा त 2 दिन लाग्यो, तर एक दिन पनि लागेन। सकेसम्म भिजुअल आफै आएर भेटेरै गर्दा चाहिँ बेस्ट है। अब मेरो ठ्याक्क भर्खरै फेरि बाइक देखेको छ। ओके गाइज, यसरी हजुरहरू लाइसेन्स रिन्यू गर्न सक्नुहुन्छ। मेरो कार ट्रायल इन नेपाल भनेर त्यो भिडियो एकदम धेरै गएको थियो, त्यसैले मैले यो चाहिँ हजुरहरूलाई त्यही भिडियोको मार्फतबाट रिन्यू पनि गर्न सिक्नु है भनेर चाहिँ हजुरहरूलाई देखाएको मात्रै। यदि फेरि फेरि रिन्यू गर्दै हुनुहुन्छ या विदेशबाट गर्दै हुनुहुन्छ या केही पनि कमेन्ट छ भने हजुरहरूले मलाई सोध्न सक्नुहुन्छ। बाँकी कसरी हुन्छ म हजुरलाई फुल्ली इन्फर्मेसन दिनेछु है। यति भन्दै see you in next vlog है।
धन्यवाद सबैजनालाई यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। यदि हजुरहरूलाई कुनै डाउट छ या केही सम्बन्धी जानकारी छ भने प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। म हजुरहरूलाई चाहे म भिडियो बनाएर होस् या हजुरहरूलाई कमेन्टको रिप्लाई गरेर म सबैमा साथ दिनेछु भन्दै see you in next video है त।